कति ठाउँमा पैसा तिर्ने हामीले, जता पनि पैसा तिरेको छ तिरेको छ। यसर्थ यो जुन सडक पार्किङलाई दिएको ठेकदार छ, ठेकदारहरूले जुन किसिमले एउटा लुटतन्त्र मच्याइरहेका थिए, त्यो लुटतन्त्रलाई चाहिँ महानगरपालिकाले अहिले समाप्त पारेको छ। अघिल्लो वर्ष म यसरी सपिङ गर्न आइरहँदा अलि बढी चाहिँ यो मास अलि यो यहाँका पैदल यात्रुहरूको मास अलि बढी च्यापिएको जस्तो देखिन्थ्यो, अलि ठेलामठेल भएर हिँडेको हो कि भन्ने मैले महसुस गरेको थिएँ। तर आज आइरहँदा यो जुन किसिमले फुटपाथ बढाइएको छ यतापट्टि र उतापट्टिको, यो फुटपाथले गर्दा फेरि नागरिकहरू फुटपाथमा हिँडिरहेका छन्। पहिला पहिला चाहिँ नागरिकहरू फुटपाथमा हिँड्ने नागरिकहरू सडकमा हिँड्न बाध्य हुन्थे। अहिले फुटपाथमा हिँडिरहेको हुनाले चाहिँ केही सहज चाहिँ भएको हो कि भन्ने मलाई महसुस भइरहेको छ।
रमाइलो, एकदमै खुल्ला। पहिला यहाँ बाटै बाटोमा धेरै लुगाहरू हुन्थ्यो होइन, एकदम नराम्रो। पहिला देख्दा त जे होस् आउने कस्टमर सर्वसाधारणहरूलाई चाहिँ एकदम सबै यो हटायो अब के छ र भन्ने जस्तो हुन्थ्यो होइन। तर अहिले चाहिँ यो न्यु रोड पनि न्यु रोड होइन जस्तो एकदमै राम्रो, एकदमै सफा सुग्घर अनि बाटो सबै व्यवस्थित भएको भएर एकदमै राम्रो। बालेनजीलाई चाहिँ हामीले नै भोट दिएर जिताएको हो होइन, हो नि।
ए हो, हजुर।
तर त्यसमा चाहिँ एकदमै गर्व महसुस भएको छ। जे होस् न्यू जेनेरेसन भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
यो जुन बनाइयो फुटपाथ, अझै पनि साथीहरू के भन्छन्, सडकमै पार्किङ गर्न पाउनुपर्छ, यो पार्किङ उठाउनु हुन्न भनेर चाहिँ अघि रोइपराई गर्दै थियो महानगरपालिकाको कार्यपालिकाको बैठकमा अघि चर्काचर्की पनि भएको थियो क्या। के भन्नुहुन्छ ती विरोधीहरूलाई?
यस्तो हाम्रो बानी के छ भने हामीले पहिलादेखि जे काम गरिरहेका छौँ त्यही काम हामीलाई दियोस् भन्ने हुन्छ। हामी सडकमा पार्किङ गरेर हुर्केको मान्छे हामीलाई सधैँभरि सडकमा पार्किङै गर्न दिइदियो भने राम्रो हुन्छ। अब म यहाँ न्यु रोडमा आएको छु, मैले बाइक वहाँ धरेर आएको त्यो पार्किङमा राखेको छु, मलाई वहाँबाट यहाँ आउन 15 मिनट लाग्यो। सकेसम्म हाम्रो चाहना त यहीँ राख्न पायो भने ठ्याक्कै यसो बाइक राख्न पाइयोस्, यसो सामान किन्न पाइयोस्, हिँड्न पाइयोस् भन्ने पहिलादेखिको बानी त्यस्तै लाग्यो नि त। मलाई पनि बेला बेलामा हे दिएको भए हुन्थ्यो भन्ने लाग्छ। तर मैले यहाँ बाइक पार्किङ गर्दा कति मान्छेलाई असुविधा हुन्छ भन्ने कुरा त हामीले पनि बुझ्नु पऱ्यो नि त।
होइन, कमाउनै पर्यो, खानै पर्यो, पार्किङबाट उठाउनै पर्यो भने जस्तो कुरा हुन्छ।
होइन, केही त्यस्ता माफियाहरूलाई चाहिँ एउटा दह्रो झापड मिलेको छ।
भनेपछि रोइकराई गरिराख्नु जरुरी छैन माफियाहरूले।
रोइ कराई त किन गर्नु पऱ्यो भने नागरिकको बाटो हो, नागरिकले आफ्नो बाटोमा चाहिँ सडकमा सवारी साधन राखिरहँदा उनीहरूले पैसा उठाउन पाएनन् भनेर रोइ कराई गर्छन् भने रोउन् कराउन्, हामीले त्यो रोएको कराएको हेर्न मजाले लालायित छौँ, झन् उत्सुक छौँ क्या। नागरिकलाई लुट्न नपाउँदा कोही रुन्छ कोही कराउँछ भने त त्योभन्दा खुसीको कुरा त के हो र, होइन र?
जोसँग सम्बन्धित छ त्यही तरिकाको नेताहरू नभएर चाहिँ हो। जस्तो हाम्रो स्वास्थ्य मन्त्री बनाइन्छ नि, स्वास्थ्यको स पनि नजान्ने मान्छेलाई स्वास्थ्य मन्त्री बनाइएको छ क्या हाम्रो। अब उद्योग मन्त्री भनिन्छ, उद्योगै केही नगर्ने, केही पनि नजान्ने मान्छेलाई चाहिँ उद्योग मन्त्री बनाइरहेको हुन्छ क्या होइन। हो, त्यो चाहिँ मलाई साह्रै नराम्रो लाग्छ के।
अब कस्तो नेता आउनुपर्छ?
त्यतिखेर नागरिकको सबभन्दा ठुलो दायित्व के हो भने खबरदारी गर्नु पर्यो। खबरदारी भएन सरकार निरङ्कुशताको बाटोमा जान्छ। त्यसले गर्दा अन्ततोगत्वा यो देशको हानि हुने हुनाले हामी चाहिँ नागरिकको दायित्व निर्वाह गरेको मात्रै हो। कसैले जेल हाल्दैमा, कसैले हतकडी हाल्दैमा या कसैले केही दमन गर्यो भन्दैमा हामी चुपचाप लागेर बस्नेवाला छैनौँ। हाम्रा आवाजहरू झन् सशक्त ढङ्गले बलियो भएर अगाडि आएका छन्।
हजुर, तपाईँले खाना खुवाइराख्नु भएको छ, सरकार हराएको छ, तपाईँले दिन दुखीलाई बाढी पीडितलाई खाना खुवाइराख्नु भएको छ, अहिले बन्द भयो यो
होइन, यस्तो बन्द भएको भन्दा पनि हामीले कति जेलसम्म खुवाउने क्या? हामी त नागरिकले दुःख गरेर कमाएको पैसा आफ्नो खोल्टीको पैसा निकालेर हाल्नुपर्छ। सरकारको खातामा 10 करोड पैसा छ, सधैँभरि हामीले मात्र पैसा खर्च गरिदियो भने त सरकारलाई यति हाइसुख हाइसन्चो हुनुभयो कि त्यो 10 करोड आफ्नो खोल्टीमा हाल्न पाउने भयो क्या। त्यसर्थ हामीले के भने हो भने चाहिँ सरकार तेरो खातामा 10 करोड आइसकेको छ, अब हामीले हाम्रो गोजीको पैसा निकाल्दैनौँ, तेरो खातामा यही बाढी पीडितलाई सहयोग गर्नको निमित्त भनेर आएको पैसा तैँले खर्च गर्नु पर्यो। अब सधैँभरि हामीले मात्र सहयोग गर्यो भने त त्यो पैसा के हो भने उनले आफ्नो खोल्टीमा आफ्ना आसेपासेलाई दिनको निमित्त मात्र खर्च हुने भयो, फेरि अर्को भ्रष्टाचार हुने भयो, फेरि 10 करोड चाहिँ यिनीहरूले यो दसैँको अब उपलक्ष्यमा यी नेताका घर घरमा मजा मजाका ठुला खसी च्याङ्रा काटिने भयो।
लागेन।
यो अवस्था हामीले आउन दिँदैनौँ।
न्युरोमा देखिसक्नु भएको छ, एकदमै चिर परिचित चर्चित अभियन्ता हुनुहुन्छ सोम शर्माजी, ऊर्जाशील युवा हुनुहुन्छ, अन्याय र अत्याचारको बारेमा बुलन्द आवाज गर्नुहुन्छ, चिटिक्क भएर आउनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
खास न्यु रोडै हेर्नको लागि आउनुभयो कि सपिङ गर्नलाई आउनुभयो?
होइन, अब दसैँ लागेको छ, घर पनि जानु पर्यो होइन, सधैँभरि काठमाडौँ बसेर मात्र भएन, घर बुवा आमासँग पनि दसैँ मनाउन जानु पर्यो।
हजुर
यसर्थ अब हाम्रो परम्परा के छ भने दसैँमा नयाँ लुगा लगाऊ, यसो चिटिक्क परेर जाउँ भन्ने हुन्छ। त्यही भएर यसो न्यु रोडमा यसो केही सकिन्छ कि भनेर दुई चारवटा कपडाहरू किनौँ भनेर आएको हो।
हजुर
तर आइरहँदा जस यहाँको माहौल देख्दा खुसी पनि लागिरहेको छ।
हजुर, यहाँ त धेरैले बालेन बालेन भनेका छन्, यो चाहिँ फुटपाथहरू बनेर चिरिच्याप्ट बनेको छ।
ठिक हो, अघिल्लो वर्ष म यसरी सपिङ गर्न आइरहँदा अलि बढी चाहिँ यो मास अलि यो यहाँका पैदल यात्रुहरूको मास अलि बढी च्यापिएको जस्तो देखिन्थ्यो, अलिक ठेलामठेल भएर हिँडेको हो कि भन्ने मैले महसुस गरेको थिएँ। तर आज आइरहँदा यो जुन किसिमले फुटपाथ बढाइएको छ यतापट्टि र उतापट्टिको यो फुटपाथले गर्दाखेरि नागरिकहरू फुटपाथमा हिँडिरहेका छन्। पहिला पहिला चाहिँ नागरिकहरू फुटपाथमा हिँड्ने नागरिकहरू सडकमा हिँड्न बाध्य हुन्थे। अहिले फुटपाथमा हिँडिरहेको हुनाले चाहिँ केही सहज चाहिँ भएको हो कि भन्ने मलाई महसुस भइरहेको छ। र यो माहौल हेरिरहँदा जुन किसिमले यो ठेलामठेला पनि अलिक कम भइरहेको छ, यो निर्बाध रूपमा गाडीहरू पनि चल्न पाइरहेको छ, यसर्थ केही सहज भएको हो भन्ने मलाई अनुमान चाहिँ छ र यहाँ देखिन्छ त्यो पनि।
हजुर, राज्य सरकारलाई तपाईँहरूले एकदम झकझकाइराख्नु भएको छ, तपाईँहरूलाई दमन गरे, शोषण गरे, खाना खुवाइराख्नु भएको छ पीडितहरूलाई, के भन्नुहुन्छ यो बारेमा?
होइन, नेपाल सरकारको खातामा 10 करोडभन्दा बढी पैसा आएको रहेछ। त्यो 10 करोड पैसा त्यो नेपाल सरकारको खातामा किन हाल्नु पर्यो होला? बरु त 10 करोड रकम धेरै नागरिकहरूले, धेरै मनकारी व्यक्तिहरूले चाहिँ विभिन्न तर्फबाट सहयोग उठाएर ती बाढी पीडितहरूसँग लगिदिइरहनु भएको छ। त्यो 10 करोड बढी ती नागरिक समक्ष पुर्याइदिएको भए चाँडोभन्दा चाँडो जान्थ्यो होला। आज बाढी पीडित बिचरा कोही सामान नभएर, कोही लुगा नभएर सबै बगाएर आफ्ना केही पनि नभएर रित्तो अवस्थामा त्यो खोलाको छेउमा अथवा कसैसँग आश्रय लिएर बस्न बाध्य छन्। ती नागरिकहरूको निमित्त सरकार कहिले जान्छ त? सरकार 10 करोड त जम्मा भइसकेको छ, 10 करोड पाए सायद कहिले अरब हो या अरब या 2 अरब या कति अरबको ऊ टार्गेटमा बसिरहेको छ थाहा छैन। यदि हामीसँग 10 करोड होइन कि 10 लाख मात्र भइदिएको भए पनि हामी तत्कालै गएर नागरिक समक्ष पुगिहाल्थ्यौँ होला। त्यहाँ के समस्या छ, लत्ता कपडा, खाद्यान्न अर्थात् बस्नको निमित्त जे जे समस्या छ त्यो तत्कालै समाधान गरिहाल्थ्यौँ होला र गरिरहेको पनि छौँ। यद्यपि हामीसँग सानो अमाउन्टमा पैसा हुँदा त गरिरहेका छौँ भनेपछि त्यति ठुलो ठुलो अमाउन्ट सरकारको खातामा आइसक्दा पनि सरकार अझै पनि ती पीडित नागरिकसँग पुग्न सकिरहेको छैन। यसमा अलिक दुःख लागिरहेको छ। दुःख सरकारसँग होइन, त्यो सहयोगी दाता जसलाई थाहा छ कि यो पैसा सरकारले नागरिक समक्ष पुर्याउँदैन भन्ने, किनकि ज्वलन्त उदाहरण चाहिँ भूकम्पको अवस्थामा पनि देखिएको छ। भूकम्पमा अरबौँभन्दा बढी पैसा उठेको थियो, तर नागरिकका ती भूकम्पबाट प्रभावित भएका जति पनि घरहरू भत्केका थिए ती घरहरू अहिलेसम्म पनि नबनेको अवस्था छ। जति पनि पीडित भएका थिए, भूकम्पबाट विस्थापित भएका थिए, ती नागरिकहरूले अझै पनि सरकारबाट उचित तरिकाले राहत अझै पनि पाएको छैन। यसर्थ त्यो चिजलाई हेरिरहँदा अहिलेको जुन बाढी पीडितको निमित्त भनौँ 10 करोड खर्च पैसा सरकारको खातामा आएको छ, यो पनि समुचित तरिकाले व्यवस्थापन होला र उचित तरिकाले ठ्याक्कै नागरिकको हातमा जाला भन्ने त विश्वास छैन। यसर्थ यहाँ चाहिँ मलाई अलिक दुःख मनाउँछ, ती सहयोगी दाता समक्ष दुःख मनाउँछ। सायद त्यो सहयोगी दाताले त्यो पैसा चाहिँ सरकारलाई नदिएर यदि यी समाजमा अझै पनि विभिन्न अभियन्ता, समाजसेवी नागरिकको खटिरहनु भएको छ, खाना खुवाउन, पैसा के अरे लुगा बाँड्नको निमित्त, खाद्यान्न बाँड्नको निमित्त, घर बनाइदिनुको निमित्त जति पनि खटिरहनु भएको छ, उहाँहरूलाई सहयोग दिएको भए बरु चाँडोभन्दा चाँडो ती पीडितहरूसँग पुग्न सक्ने चाहिँ हामीले त्यो विश्वास लिएका थियौँ।
हजुर, तपाईँले जनतालाई हेर, निमुखालाई हेर, गरिबलाई हेर भनेर झकझगाउँदा उल्टो तपाईँलाई चाहिँ समात्नलाई कराजा पार्नलाई खोजिरहेको भनेर पनि सुनेको थियौँ हामीले।
यो त यस्तो हो, सरकार जहिले पनि निरङ्कुश हुन्छ। निरङ्कुश सरकारको एउटा सबभन्दा महत्त्वपूर्ण काम के हो भने विरुद्धमा उठेका आवाजहरूलाई सकेसम्म जतिसम्म धेरै दमन गर्नु पर्यो। यदि दमन भएन भने के हुन्छ भने उसको विरुद्धमा आवाजहरू झन् बढ्दै बढ्दै जान्छ क्या। जब आवाजहरू बढ्दै बढ्दै गयो भन्नुको मतलब के हो भने त्यो सरकारको आलोचना बढ्नु हो, सरकार फेलियर हुनु हो। र सरकार बिस्तारै फेलियर हुँदै गयो भने त्यो सरकार आफ्नो सत्ताबाट बाहिर निस्कनु हो क्या। बिस्तारै नागरिकमा चेतना पलाउँदै गयो, सरकारको विरोध बढ्दै गयो, यिनीहरूका गलत कुकृत्य बाहिर आउँदै गयो भने यिनीहरूको सत्ताको आयु कम हुनु हो। सत्ताको आयु कम हुनु भने के हो भने यिनीहरूले सधैँभरि जुन किसिमले एउटा इच्छा व्यक्त गरेका हुन्छन्, आफ्नो सत्तामा बसौँ, शक्तिको रचगच गरौँ, सबै नागरिकलाई यसरी पेल्सिँदै जाउँ, विभिन्न किसिमका भ्रष्टाचारबाट पैसा कुम्ल्याउँदै जाउँ, यो चिज त यिनीहरूबाट अब सम्भव नहुने भयो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूले अहिलेसम्म गरेका यति गलत क्रियाकलाप छन्, यति आपराधिक क्रियाकलाप छन्, त्यो आपराधिक क्रियाकलापबाट भोलि बिहान सत्ताबाट च्युत हुँदा बित्तिकै दण्डित हुने अवस्था छ, जेल जाने अवस्था छ। नागरिकहरूले समातेर, कठालो समातेर सडकमा ल्याएर खाल्टो मुनि अथवा किचेरसम्म उनीहरूको निमिटान्न पार्ने अवस्था छ। यो डरले गर्दा पनि आफ्नो विरुद्धमा उठेका आवाजहरूलाई सकेसम्म दबाउन खोज्छ र हामीलाई गरिएका दमनहरू, हामीलाई हाम्रो हातमा हालिएका हटकडीहरू र हामीलाई जेल सडाउन गरिएका विभिन्न प्रपञ्चहरू यसैका अवयवहरू हुन्। उनीहरूको विरुद्धका आवाजहरू सकेसम्म कम हुन् भन्ने नै आशयको साथमा सरकारले नागरिकको आवाज दबाउनुको निमित्त हामीलाई कहिले जेल हाल्ने, कहिले हटकडी लगाउने, कहिले कुट्ने अर्थात् विभिन्न किसिमका हटकण्डाहरू अपनाइरहन्छ।
भनेपछि तपाईँहरू सरकारले जेल हाले, थुने, कुटे पनि तपाईँहरूको बोली बन्द हुँदैन यहाँ।
होइन, यो तपाईँले के बुझ्नु पर्यो भने तपाईँकै क्यामेराले कतिपल्ट खिचिरहेको छ होला, म कतिपटक यो जेल गइसकेँ, सरकारले लगाएर सरकारको निकाय एउटा प्रहरीले हाम्रो हातमा कतिपटक जेल हतकडी हालेको छ होला, यो शरीर कतिपटक बन्धक भएको छ होला, कतिपटक जेल जीवन बिताउन बाध्य भएको छ होला, लगभग लगभग 20औँ 25औँ पटक। यदि हामी डराउँथ्यौँ भने, यदि हामी कमजोर हुन्थ्यौँ भने त त्यो 20-25 पटकसम्म पनि जेल गइरहँदा हामी त घरभित्र चुक्कुल ठोकेर बेडमा सुतेर बस्थ्यौँ होला नि त ओछ्यानमा। तर आज पनि हामी निरन्तर रूपमा यो सरकारको विरुद्धमा खबरदारी गर्न आइरहेका छौँ। किन यसको मतलब के हो भने हामी डराएका छैनौँ। सरकारले गलत क्रियाकलाप गरिरहँदा, नागरिकको विपरीतका विरुद्धका क्रियाकलाप गरिरहँदा अथवा नागरिकको अपेक्षाभन्दा बाहिर गएर काम गर्छ भने त्यतिखेर नागरिकको सबभन्दा ठुलो दायित्व के हो भने खबरदारी गर्नु पर्यो। खबरदारी भएरमा सरकार निरङ्कुशताको बाटोमा जान्छ। त्यसले गर्दा अन्ततोगत्वा यो देशको हानि हुने हुनाले हामी चाहिँ नागरिकको दायित्व निर्वाह गरेको मात्रै हो। कसैले जेल हाल्दैमा, कसैले हतकडी हाल्दैमा या कसैले केही दमन गर्यो भन्दैमा हामी चुपचाप लागेर बस्नेवाला छैनौँ। हाम्रा आवाजहरू झन् सशक्त ढङ्गले बलियो भएर अगाडि आएका छन्।
हजुर, तपाईँले खाना खुवाइराख्नु भएको छ, सरकार हराएको छ, तपाईँले दिन दुखीलाई बाढी पीडितलाई खाना खुवाइराख्नु भएको छ, अहिले बन्द भयो यो?
होइन, यस्तो बन्द भएको भन्दा पनि हामीले कति जेलसम्म खुवाउने क्या? हामी त नागरिकले दुःख गरेर कमाएको पैसा, आफ्नो खोल्टीको पैसा निकालेर हाल्नुपर्छ। सरकारको खातामा 10 करोड पैसा छ, सधैँभरि हामीले मात्र पैसा खर्च गरिदियो भने त सरकारलाई यति हाइसुक हाइसन्चो हुनुभयो कि त्यो 10 करोड आफ्नो खोल्टीमा हाल्न पाउने भयो क्या। त्यसर्थ हामीले के भने हो भने चाहिँ सरकार तेरो खातामा 10 करोड आइसकेको छ, अब हामीले हाम्रो गोजीको पैसा निकाल्दैनौँ, तेरो खातामा यही बाढी पीडितलाई सहयोग गर्नको निमित्त भनेर आएको पैसा तैँले खर्च गर्नु पर्यो। अब सधैँभरि हामीले मात्र सहयोग गर्यो भने त त्यो पैसा के हो भने उनले आफ्नो खोल्टीमा आफ्ना आसेपासेलाई दिनको निमित्त मात्र खर्च हुने भयो, फेरि अर्को भ्रष्टाचार हुने भयो, फेरि 10 करोड चाहिँ यिनीहरूले यो दसैँको अब उपलक्ष्यमा यी नेताका घर घरमा मजा मजाका ठुला खसी च्याङ्रा काटिने भयो।
लागेन।
यो अवस्था हामीले आउन दिँदैनौँ। यसर्थ हाम्रो मात्र पैसा खर्च गर्ने होइन, यो सरकारको राज्यको दायित्व पनि हो। नागरिक अप्ठ्यारोमा परेको छ भने नागरिकका समस्या र नागरिकका पीडालाई उसले चाहिँ मलम लगाउनुको निमित्त सरकार अगाडि आउनु पर्यो। त्यसको लागि सरकार आफैले पनि अगाडि आउनु पर्थ्यो। र अर्को कुरा के छ भने अहिले सरकारलाई पनि सहयोगी दाताले 10 करोड पैसा दिइसकेको छ, 11-12 करोड पुगिसकेको छ। यसर्थ अब सरकार पनि फिल्डमा खटिनु पर्यो, हामी मात्र खटिने होइन भन्ने हिसाबले चाहिँ हामीले अब रोकेका छौँ।
हजुर, अब जाँदा जाँदै जस्तो हामीले न्यु रोडको अघि कथा गऱ्यौँ, कुरा गऱ्यौँ, हेरिरहेछौँ होइन, यो जुन बनाइयो फुटपाथ अझै पनि साथीहरू के भन्छन्, सडकमै पार्किङ गर्न पाउनुपर्छ, यो पार्किङ उठाउनुहुन्न भनेर चाहिँ अघि रोइपराई गर्दै थियो महानगरपालिकाको कार्यपालिकाको बैठकमा अघि चर्काचर्की पनि भएको थियो क्या। के भन्नुहुन्छ ती विरोधीहरूलाई?
यस्तो हाम्रो बानी के छ भने हामीले पहिलादेखि जे काम गरिरहेका छौँ त्यही काम हामीलाई दियोस् भन्ने हुन्छ। हामी सडकमा पार्किङ गरेर हुर्केको मान्छे, हामीलाई सधैँभरि सडकमा पार्किङै गर्न दिइदियो भने राम्रो हुन्छ। अब म यहाँ न्यु रोडमा आएको छु, मैले बाइक वहाँ धरेर आएको त्यो पार्किङमा राखेको छु, मलाई वहाँबाट यहाँ आउन 15 मिनट लाग्यो। सकेसम्म हाम्रो चाहना त यहीँ राख्न पायो भने ठ्याक्कै यसो बाइक राख्न पाइयोस्, यसो सामान किन्न पाइयोस्, हिँड्न पाइयोस् भन्ने पहिलादेखिको बानी त्यस्तै लाग्यो नि त। मलाई पनि बेला बेलामा हे दिएको भए हुन्थ्यो भन्ने लाग्छ। तर मैले यहाँ बाइक पार्किङ गर्दा कति मान्छेलाई असुविधा हुन्छ भन्ने कुरा त हामीले पनि बुझ्नु पऱ्यो नि त।
होइन, कमाउनै पर्यो, खानै पर्यो, पार्किङबाट उठाउनै पर्यो भने जस्तो कुरा हुन्छ।
होइन, केही त्यस्ता माफियाहरूलाई चाहिँ एउटा दह्रो झापड मिलेको छ। सडक भनेको सबै जनताको लागि हो, सबै सरकार, सडक भनेको सरकारी निकायको एउटा चाहिँ सबै नागरिकको सामूहिक दायित्वमा पर्ने एउटा जमिन हो, एउटा सम्पत्ति हो। सडकको सम्पत्ति भनेको कुनै एउटा माफियाले त्यहाँ बाइक राखे बापत 20 रुपियाँ 25 रुपियाँ लिन्छ भने त्यो नागरिकलाई अर्को ठगेको अर्को धन्दा हो क्या, ठगी धन्दाको अर्को महत्त्वपूर्ण रूप। यसर्थ हामीले के भनेका छौँ भने सडक सधैँभरि नागरिकको हो। सडकमा कसैले पार्किङ राखे बापत, पार्किङ गरे बापत पैसा लिन्छ भने त्यो अर्को ठगी धन्दा हो। यसर्थ सडक हामीले एकातर्फ सडकमा बाइक चलाउनुको निमित्त भनेर अलरेडी कर तिरेका हुन्छौँ, के के कर, सडक कर, प्रदूषण हुन्छौँ, फेरि सडकमा पार्किङ गरे बापत फेरि पैसा तिर्छौँ। कति ठाउँमा पैसा तिर्ने हामीले, जता पनि पैसा तिरेको छ तिरेको छ। यसर्थ यो जुन सडक पार्किङलाई दिएको ठेकदार छ, ठेकदारहरूले जुन किसिमले एउटा लुटतन्त्र मच्याइरहेका थिए, त्यो लुटतन्त्रलाई चाहिँ महानगरपालिकाले अहिले समाप्त पारेको छ। तथापि अब हामीले यहाँ भनिरहँदा फेरि यहाँका न्युयोर्कका व्यापारी पनि छन्, बिचरा धेरै व्यापारीहरू हुनुहुन्छ होइन। त्यो व्यापारीहरूलाई समस्या के छ भने पार्किङ 15 मिनट टाढा राख्यो भने त्यो व्यापारीहरूको व्यापार अलिक कम भइरहेको छ भन्ने गुनासो छ। यतातर्फ चाहिँ अलिकति महानगरपालिकाले अलिक पार्किङको व्यवस्थापनमा ध्यान दिन आवश्यक छ है।
भनेपछि रोइकराई गरिराख्नु जरुरी छैन माफियाहरूले।
रोइ कराई त किन गर्नु पर्यो भने नागरिकको बाटो हो, नागरिकले आफ्नो बाटोमा चाहिँ सडकमा सवारी साधन राखिरहँदा उनीहरूले पैसा उठाउन पाएनन् भनेर रोइ कराई गर्छन् भने रोउन् कराउन्, हामीले त्यो रोएको कराएको हेर्न मजाले लालायित छौँ, झन् उत्सुक छौँ क्या।
नागरिकलाई लुट्न नपाउँदा कोही रुन्छ कोही कराउँछ भने त त्योभन्दा खुसीको कुरा त के हो र, होइन र?
हस्, धेरै धेरै धन्यवाद, दसैँको शुभकामना हजुरलाई।
हस्, तपाईँलाई पनि सबैजना मिडियाकर्मीहरूलाई र समस्त नागरिकहरू जस जसले यो भिडियो हेरिरहनु भएको छ र जस जसले हाम्रो अभियानमा देशभक्त नागरिक हुनुहुन्छ, देशद्रोहीलाई त शुभकामना छैन, देशभक्त नागरिकहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। र विशेष गरी असत्यमाथि सत्यको जित भनेर हामीले दसैँ मनाइन्छ। यसै गरी असत्यको रूपमा आइरहेका यी सरकारवादी तत्त्वहरूलाई हामी सत्य भनेको हामी जनता हो, जनता उठेर यी असत्यहरूलाई निम्त्याउन पार्नको निमित्त यिनीहरूलाई विजय, यिनीमाथि विजय प्राप्त गर्नुको निमित्त दसैँको शुभकामना सबैलाई लागोस् र नवदुर्गा भवानी माताले यो शुभकामना देऊन् भन्ने म अपेक्षा गर्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद धन्यवाद।
दिदी नमस्ते।
नमस्कार।
यहाँ इन्द्र चोकमा आउनु, यता इन्द्र चोकतिर न्यु रोडतिर घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो, एकदमै खुल्ला। पहिला यहाँ बाटै बाटोमा धेरै लुगाहरू हुन्थ्यो होइन, एकदम नराम्रो। पहिला देख्दा त जे होस् आउने कस्टमर सर्वसाधारणहरूलाई चाहिँ एकदम सबै यो हटायो अब के छ र भन्ने जस्तो हुन्थ्यो होइन। तर अहिले चाहिँ यो न्यु रोड पनि न्यु रोड होइन जस्तो एकदमै राम्रो, एकदमै सफा सुग्घर अनि बाटो सबै व्यवस्थित भएको भएर एकदमै राम्रो। बालेनलाई चाहिँ हामी, बालेनजीलाई चाहिँ हामीले नै भोट दिएर जिताएको हो होइन, हो नि।
ए हो, हजुर।
तर त्यसमा चाहिँ एकदमै गर्व महसुस भएको छ।
अह,
जे होस् न्यू जेनेरेसन भयो भने चाहिँ धेरै राम्रो हुन्छ, जुनसुकै पार्टीको होस् जेसुकै होस् होइन, तर न्यू जेनेरेसनलाई चाहिँ हामीले चाहिँ अलिकति कदर गर्न सक्यो, अलिक सम्मान गर्न सक्यो र अलिक प्रायोरिटी दियो भने चाहिँ तर धेरै राम्रो हुन्छ होइन।
भनेपछि पहिलाभन्दा अहिले एकदम राम्रो भएको छ।
अनि एकदमै राम्रो, एकदमै सफा, एकदमै राम्रो, मान्छेहरूलाई हिँड्न आवत जावत गर्न पनि साह्रै सजिलो होइन। अनि एकदमै राम्रो भएको छ। पसलहरूमा पनि व्यवस्थित तरिकाले सामानहरू राखेको छ, त्यसको लागि चाहिँ धेरै गर्व लागेको छ बालेन शाहप्रति। बालेन जस्तो चाहिँ अरू अरू युवाहरू पनि आउनुपर्छ। अनि जति पनि बाहिर गइराख्नु भएको छ, नेपालमा केही पनि छैन भनेर होइन, तर नेपालमा चाहिँ धेरै अपर्च्युनिटीहरू छ, धेरै राम्रो छ। अनि त्यही भएर सबैजनालाई एकदम राम्रो सुव्यवस्थित तरिकाले काम गर्न, व्यापार गर्न, अनि उहाँहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ, जनताले पनि त सहयोग गर्नु पर्यो नि त। ऊ भर्खरै त्यहीँ थुक्दै मैले, तर हो त्यस्तो कुराहरू पनि एकदम जनता पनि आफै स्वयं सजग हुनुपर्छ होइन। त्यसको लागि चाहिँ धेरै राम्रो छ, धेरै।
अब अहिले दसैँ चलिरहेको छ, तपाईँ एयरपोर्टमा जानुभयो भने लाइन लागेर विदेश गइरहेका छन्, कसको कारण होला, को नेताहरूले गर्दा होला यस्तो?
त्यो त अलिकति हाम्रो अलि शिक्षित नेताहरू पनि परेन होइन, त्यो कारणले गर्दाखेरि हो। मलाई जहाँसम्म लाग्छ कस्तो भने अलिकति हाम्रो जोसँग सम्बन्धित छ त्यही तरिकाको नेताहरू नभएर चाहिँ हो। जस्तो हाम्रो स्वास्थ्य मन्त्री बनाइन्छ नि, स्वास्थ्यको स पनि नजान्ने मान्छेलाई स्वास्थ्य मन्त्री बनाइएको छ क्या हाम्रो। अब उद्योग मन्त्री भनिन्छ, उद्योगै केही नगर्ने, केही पनि नजान्ने मान्छेलाई चाहिँ उद्योग मन्त्री बनाइरहेको हुन्छ क्या होइन। हो त्यो चाहिँ मलाई साह्रै नराम्रो लाग्छ के।
अब कस्तो नेता आउनुपर्छ त?
अलिकति पढे लेखेको, अलि बुझेको, अलिकति अलि बुझेको, अलि राजनीतिक सम्बन्धी नै पढेको त्यस्तो खालको नेताहरू हुनु पर्यो। अलि शिक्षित भयो भने, अलि एजुकेटेड भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन।
अब बालेन शाहले प्रधानमन्त्री बनाउनु पर्छ भन्छन् जनताहरू।
म त एकदमै होइन, अहिले नै प्रधानमन्त्रीसम्म पुगिहाल्न चाहिँ हुँदैन, उहाँको पनि अब काम हेर्दै जानुपर्छ, हेरिरहेछ अहिलेसम्म एकदम राम्रो छ, उहाँले राम्रो गर्दै जानुपर्छ होइन। तर जस एकैचोटि हामी नेपालीहरूले चाहिँ कस्तो भने जमिनबाट एकैचोटि माथि आकाशमा पुर्याइन्छ, त्यो पनि राम्रो होइन, त्यो पनि राम्रो होइन।
अब
बिस्तारै गर्दै जाने हो, उहाँलाई सपोर्ट गर्नुपर्छ हामी जनताले होइन। अनि त्यसपछि हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भने अलिकति हुने बित्तिकै अलिक खुरुक्क परेर माथि चढाइहाल्ने बानी छ, त्यो पनि राम्रो होइन। उहाँले ठिक छ, एकदम राम्रो गर्नुभएको छ, हामीले नै जिताएर यहाँसम्म आइपुग्नु भएको हो होइन। तर
चुनाव जितेको 2.5 वर्ष भयो, अब जनताहरू एकदम चमत्कारै भयो, एकदम धेरै पहिला र अहिलेमा धेरै काठमाडौँ चेन्ज भयो भन्छन्, भएकै हो?
हो नि, पक्कै हो, एकदमै हो होइन। एकदमै नयाँ युवाहरू चाहिँ हामीलाई एकदमै चाहिन्छ, एकदमै चेन्ज भएको छ, एकदम सफा छ, सबै कुरा एकदमै छ। अरू आउनेहरूले जति पनि विदेशीहरू पनि आइरहनु भएको छ, अब जतिहरूको हामीहरूको आफन्तहरू पनि आइरहनु भएको छ नि, सबैजनाले भनिरहनुहुन्छ कि अहिले त एकदमै काठमाडौँ सफा भएको छ, एकदम राम्रो भएको छ भन्नुभएको छ।
महानगर प्रहरीको एक्सन कस्तो लाग्छ उहाँहरूको काम?
मलाई त एकदमै राम्रो लाग्छ, एकदमै राम्रो छ। किनभने पहिलाको नेताहरू, पहिलाको जो मेयरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलि अव्यवस्थित तरिकाले चलाएको भएर चाहिँ अहिले चाहिँ बिचरा बालेन शाहले चाहिँ अगाडि ल्याउन खोज्दा खोज्दै पनि मान्छेहरूले सपोर्ट गर्नु भएको छैन कतिपय मान्छेहरूले होइन।
मेयर खुट्टा तान्छन्।
एकैचोटि पर्न गयो अनि त्यो कारणले पनि सपोर्ट नभएर पनि हो होइन। पहिलाको अव्यवस्थित तरिका अहिले व्यवस्थित बनाउँदा बनाउँदै अनि अलिकति त्यो केही ऊ चाहिँ हुन गएको हो, तर धेरै राम्रो छ, धेरै राम्रो गर्नुभएको छ।
यहीँ फुटपाथ के अरे फुटपाथ बनाउने बेला बालेन शाहले भन्नुभएको थियो अब पाकेटमारी भयो, हेरेसमेन्ट भयो, टचहरू भयो, सानो भयो होइन। अब फेरि अर्को उता यो 24 नम्बरबाट उता 22 नम्बरकोले चाहिँ होइन बाटो सानो भयो, हामीले पार्किङ गर्न पाएनौँ होइन भनेर कतिले अब गरी खाने बाटो जुन ठेकेदारहरूको थियो, माफियाहरू भन्छन्, पार्किङ माफियाहरू होइन, विरोध गरे नि त।
हजुर हजुर हजुर, होइन होइन, त्यो एकदमै गलत हो होइन। त्यो त पार्टीको नेताहरू हुनपर्छ मेरो विचारमा होइन। अनि नेताहरू अथवा उहाँको के भन्छ त्यो के अरे,
भनेपछि यो खुट्टा तानेको भन्छ नि बालेन शाहले एक्लै भयो, स्वतन्त्र पर्यो होइन, कुनै पार्टीमा नलागेपछि होइन, काङ्ग्रेस एमालेका नेताहरू कार्यकर्ताहरूले खुट्टा तानेको भन्छ नि त। साँच्चै
होइन होइन, तर यस्तो हो, हाम्रो चाहिँ के हो भने एक्लो भयो तर जनताले साथ त दिनुभएको छ नि त उहाँहरूलाई। उहाँ एक्लो हुनुहुन्न कदापि पनि, हामीले साथ दिएका छौँ नि त। हामीले के हो रङ के हो राइट भन्ने मान्छेलाई त हामीलाई थाहा छ नि त। त्यही भएर जनताले सबैले साथ दिनुभएकै छ, अझै पनि दिनुहुन्छ होइन। राम्रोलाई कसले मन पराउँदैन र, राम्रोलाई त सबैले मन पराउँछ। त्यही भएर बालेन जस्तो चाहिँ सबैजना आउनुपर्छ अब होइन। युवाहरू
भन्छन् 4-5 जना भयो भने त देशै कायापलट हुन्छ भन्छ।
एकदम गजबको कुरा हो त्यो चाहिँ, एकदमै सही हो।
हो, साँच्चै हो।
ए गजब, एकदमै राम्रो।
यो अब बालेन शाहले खुट्टा तान्ने भन्छन् क्या विरोधीहरू नेताहरूले, के भन्नुहुन्छ खुट्टा तान्नेहरूले? फरक पर्दैन,
त्यो त खुट्टा तान्नेले चाहिँ तान्दै गर्छ होइन, अनि उहाँ पर्दैन, केही पनि फरक पर्दैन।
फरक पर्दैन खुट्टा,
उहाँले गर्नु पर्यो, हामी जनता पछाडि छौँ नि त, उहाँको पछाडि त साथमा छौँ नि त, उहाँको पछि पछि उहाँको कदममा हामी छौँ।
जनता साथमा छ।
त्यही भएर
दसैँ आइसक्यो, अब अन्तिममा दसैँको अब के जनताहरूलाई के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
ए अब हजुरहरू सबैजनाले राम्रोसँग मनाउनु होला दसैँ होइन। यो पालि अब बाढी पीडितहरू को ऊ भइरहेको भएर अब यत्रो महामारी परेको भएर अलि सभ्य तरिकाले, अलि ऊहरूले तरिकाले अब सोसल मिडियाहरूमा सबै त्यो मासुहरूको पिक्चर नराखिकन नदेखाइकन त्यस्तो तरिकाले मनाउनु होला।
मासु नदेखाइकन।
अनि सबैजनालाई अब हामी नेपाल त त्यही त हो नि, अब दुखी गरिब, अब धनी पनि छ, दुखी गरिब पनि छ, अब सबै छ, सबैलाई त देखाउने हिसाबले होइन कि अलि सभ्य तरिकाले मनाउनु होला। हजुरहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना।
हस्, हजुरलाई नै धन्यवाद है, धेरै धेरै विजया दशमीको शुभकामना।
ए हस् हजुर, हस्, thank you, thank you.